मुलुकको विकास र समृद्धिका लागि राजनीतिक दलहरु एकजुट हुनुपर्ने नेताहरूले बताएका छन्। नेपाली कांग्रेसले दशै, तिहार, छठ र नेपाल संवत्का अवसरमा आयोजना गरेको चियापान कार्यक्रममा नेताहरूले यस्तो बताएका हुन्। राजनीतिक सहमतिबाटै परिवर्तन सम्भव भएको बताउँदै आएका नेताहरूले विकास र समृद्धिमा पनि अर्को क्रान्ति भएकाले एकसाथ हुनुपर्ने औलाएका छन्।
बीपी कोइरालाले 33 सालमा मेलमिलापको नीति ल्याउनु भयो र 34 सालदेखि हामीले यही दशैंमा मेलमिलापकै नीतिलाई लिएर अगाडि बढ्यौँ। आज पनि त्यो मेलमिलापको नीति त्यत्तिकै सान्दर्भिक छ। मेलमिलाप पार्टीभित्र, मेलमिलाप विभिन्न पार्टीमा, मेलमिलाप छिमेकी राष्ट्रहरूसँग, त्यो गरेको खण्डमा नेपालले धेरै फड्को मार्न सक्छ भन्ने मलाई लागेको छ।
हामी राजनीतिक प्रतिस्पर्धा गरिरहेका छौँ, उहाँहरू सबै आज हाम्रो आँगनमा आउनुभयो, हामीले उहाँहरूलाई स्वागत गर्ने मौका पायौँ। हामी उहाँहरूप्रति आभारी छौँ र यही नै हो कि हामी तपाईँहरूसँग प्रतिस्पर्धा गर्छौँ एउटा ठाउँमा, तर हाम्रो क्यारेक्टर भनेको चाहिँ हाम्रो सम्बन्ध चाहिँ व्यक्तिगत रूपमा अरू मागिरहेको हिसाबको सन्दर्भ हाम्रो सम्बन्धहरू सुमधुर रहन्छ, त्यसमा कुनै कटुता रहँदैन। हामी सबैलाई मिलाएर लिएर जाने कुरा चाहन्छौँ भन्ने कुरा नै हो। त्यही कुराको सन्देश प्रवाहित गर्ने प्रयास हो।
नेपाली कांग्रेस सबल, सुदृढ र बलियो भयो भने जनताको अधिकारहरूको सुनिश्चितता हुन्छ, लोकतन्त्रको रक्षा हुन्छ, राष्ट्रियताको रक्षा हुन्छ। कांग्रेस कमजोर भयो भने राष्ट्रियतामाथि पनि सङ्कट आउँछ र लोकतान्त्रिक मूल्य पद्धतिमाथि पनि सङ्कट आउँछ। त्यस कारणले कङ्ग्रेसलाई एकताबद्ध रूपमा सबल बनाउनु, बलियो बनाउनु हामी सबैको दायित्व हो। त्यसका लागि हामी लागिरहेका छौँ।
लोकतान्त्रिक विधि हो, पद्धति हो, कोही सरकारमा हुन्छ, कोही प्रतिपक्षमा हुन्छ, यो चलिरहने प्रक्रिया हो। यसले चाहिँ हाम्रो बिचमा कुनै सम्बन्ध बिगार्दैन र यो चियापानले पनि देखाउँछ कि नेपाली कांग्रेसको चियापानमा पनि हामी उत्साहजनक ढङ्गले आएका छौँ। 29 गते नेकपाको चियापान छ, त्यहाँ कङ्ग्रेसको साथीहरू पनि उत्साहजनक ढङ्गले आउनुहुन्छ र हाम्रो बिचमा असाध्यै राम्रो सम्बन्ध छ।
एकताका हाम्रो पार्टी दुई पार्टी थिए, तर अब हामी मिलिसक्यौँ र हामीले अब तपाईँले ठिक भन्नुभयो, अब हामी पब्लिकमा जाँदा पनि एकता चाहिँ देखाउनु पर्छ। तर पार्टीमा जुन किसिमको विभाजन काङ्ग्रेसभित्र छ भन्ने एउटा भावना छ, त्यतिसम्म सत्य होइन भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।